हेलो, 안녕하세요, दर्शन एन्ड नमस्ते। फेरि पनि तपाईहरुलाई म मेरो यस EPS topic केएन च्यानलमा एउटा भिडियोको साथ स्वागत गर्न चाहे। म यस च्यानलमा कोरियन भाषा सम्बन्धी विभिन्न भिडियोहरू हाल्ने गर्छु। यदि तपाई कोरियन भाषा अध्ययन गर्दै हुनुहुन्छ भने मेरो यस च्यानलले तपाईको कोरियन भाषा अध्ययनमा धेरै नै हेल्प गर्छ। र म यस च्यानलमा आज नेपालमा पनि 2019 देखि लागू भएको पोइन्ट सिस्टम प्रणाली अनुसार दुईवटा जुन एक्स्ट्रा क्वेसनहरू सोध्ने गर्छन्, त्यो जस्तै त्यो फिसुथान थाना र फान्देमाल थाना, उस्तै अर्थ हुने शब्दहरू, त्यसको लागि यस भिडियोमा म सिमिलर मिनिङहरू लिएर आएको छु। यसले तपाईको कोरियन अध्ययनमा धेरै नै हेल्प गर्छ र केही पनि ढिला नगरिकन म जाउँ आजको भिडियोतर्फ। आजको भिडियोमा छ छिदो। छिदो भनेको चाहिँ नक्सा। अर्को याक्दो। याक्दो भनेको पनि नक्सा। छिदो नक्सा, याक्दो नक्सा। अर्को छ थुमेङसङ पारदर्शी। थुमेङसङ भनेको चाहिँ पारदर्शी, अनि यसको सिमिलर छ थुमेङहान पारदर्शी। थुमेङसङ पारदर्शी, थुमेङहान पारदर्शी। अर्को छ हे। हे भनेको चाहिँ सूर्य, हे सूर्य। अर्को छ थेयाङ सूर्य। हे भनेको पनि सूर्य, थेयाङ भनेको पनि सूर्य। अर्को छ छोङन्यु प्रकार। छोङन्यु भनेको चाहिँ प्रकार। छोङन्यु, छाङरु, खाजी, छाङरु प्रकार। यो चारटाको मिनिङ हुन्छ प्रकार। यो चारटा मध्ये कसरी क्वेसन सोध्ने गरेको हुन्छ भने यहाँ मध्ये कुनै एउटा मिनिङ माथि दिएको हुन्छ अनि त्यसको चाहिँ फिसुथान थाना खुरुसिप्सियो भनेर आउँछ। जस्तै अब छोङ्नी दियो, अर्को तिनवटा अप्सन के नै कुनै दिन्छ अनि अन्तिममा एउटा अप्सन मानिदिउँ छाङरु दिन्छ। अब तपाईहरुलाई यदि यो छोङ्न्यु छाङरु यिनको सेम मिनिङ प्रकार भन्ने थाहा छ भने त्यतिखेर हामीलाई एन्सर छान्न छनौट गर्न गाह्रो हुन्छ। त्यसले गर्दा हामीले यी मिनिङहरू जान्न अत्यन्तै जरुरी छ। छोङ्न्यु प्रकार, छाङरु प्रकार, खाजी भनेको पनि प्रकार, अर्को छ छाङरु प्रकार। अब अर्को हेरौँ कुङसुब। कुङसुब, मोसुब, फुङसुब रीतिरिवाज। सबको मिनिङ हुन्छ रीतिरिवाज। कुङसुब, मोसुब, फुङसुब रीतिरिवाज। अर्को छ इन्गुन। इन्गुन भनेको चाहिँ वरिपरि, छुब्यान, खुन्छ, खुन्ग्यो। सबको मिनिङ हुन्छ वरिपरि। इन्गुन वरिपरि, छुब्यान वरिपरि, खुन्छ छेउछाउ वरिपरि, खुन्ग्यो वरिपरि। सबको मिनिङ हुन्छ वरिपरि। अर्को छ फुन्जिन। फुन्जिन भनेको चाहिँ धुलो, मन्जी धुलो, ह्वाङसा धुलो। प्राय हामीले यो कोर्स बुकमा प्राय मन्जी भनेको चाहिँ धुलो यो शब्द बढी धेरै पढेको छौँ, त्यसले गर्दा हामीलाई चाहिँ मन्जी भनेको चाहिँ धुलो भन्ने थाहा छ। जस्तै अब धुलोलाई अर्को भन्छ फुन्जिन। फुन्जिन भनेको पनि धुलो। अर्को छ ह्वाङसा। ह्वाङसा भनेको पनि धुलो। यो तिनटैको मिनिङ हुन्छ धुलो। अर्को छ कामानसेक। कामानसेक कालो रङ। अर्को छ खमजङसेक कालो रङ, खमुनसेक कालो रङ। हाम्रो जुन स्ट्यान्डर्ड कोर्स बुक छ त्यसमा चाहिँ यो खमजङसेक यो वर्ड त्यति धेरै पाइँदैन। हाम्रो त्यस बुकमा चाहिँ कामानसेक र खमुनसेक यो दुईटा वर्ड छ। अब यहाँ हेर्नुहोस्, यसको उस्तै अर्थ छ। अर्को छ खमजङसेक। खमजङसेक भनेको पनि कालो रङ। कामानसेक, खमुनसेक, खमजङसेक कालो रङ। अर्को छ थरब्दा फोहोरी हुनु। थरब्दा फोहोर हुनु, फोहोरी हुनु। छिजबुनहादा फोहोरी हुनु। थरब्दा छिजबुनहादा फोहोरी हुनु। अर्को छ खुयब्दा प्यारो। खुयउन प्यारो, यङरिहान प्यारो, खुयेब्दा खुयउन यङनिहान, यङनिहान भनेको चाहिँ प्यारो। यी तिनटाको मिनिङ हुन्छ प्यारो। अर्को छ ख्योथोङ दुखाइ, सरी खेथोङ होइन खोथोङ। अर्को छ थोङजुङ आफुम दुखाइ। खोथोङ भनेको चाहिँ दुखाइ, थोङजुङ भनेको पनि दुखाइ, आफुम दुखाइ। यो आफुदा भनेको चाहिँ दुख्नु, यसमा चाहिँ उम र म, यो म लागेर यो चाहिँ नाउन भएको, आफुम भनेको चाहिँ दुखाइ, यसको भिएसटी हुन्छ आफुदा भब मेन। अर्को छ छङन्याङ इल्होई फुन्याङ फोक्यङ खुराक। सबको मिनिङ हुन्छ खुराक। जस्तै प्राय यो फोक्यङ भनेको चाहिँ दबाईको प्याकेटमा लेखेको हुन्छ, जस्तै हामी जुन दबाईको खाम हुन्छ नि त्यसमा लेखेको हुन्छ फोक्यङ भनेको चाहिँ खाने। यो छङ्बहरूमा प्राय सोधेको वर्ड हो। अर्को यसलाई भन्छ छङन्याक इल्होई, इल्होई छङन्याक इल्होई फुल्याङ फोक्यङ खुराक। सबको मिनिङ हुन्छ खुराक। अर्को छ विसक, विसक भनेको चाहिँ बस्ने ठाउँ सिट। अर्को छ छ्वासक, बस्ने ठाउँ सिट। आजनुन फुबुन बस्ने ठाउँ सिट, फुबुन भनेको चाहिँ भाग। आन्नुन बस्ने ठाउँ, विसक बस्ने ठाउँ, छ्वासक बस्ने ठाउँ, यी तिनटैको मिनिङ हुन्छ बस्ने ठाउँ। अब अर्को हेरौँ। अर्को छ हाम्रो चिदा उसिन्नु, साम्दा उसिन्नु। साम्दा भनेको पनि उसिन्नु, चिदा भनेको पनि उसिन्नु, दुईटाको मिनिङ हुन्छ उसिन्नु। अर्को छ सिक्कु खागु सेदे परिवार। हाम्रो मिनिङ बुकमा चाहिँ सेदे भनेको चाहिँ जेनेरेसन भन्ने छ, हेर्नुहोस् परिवार, जेनेरेसन भनेको पनि परिवार। सिक्कु परिवार, खागु परिवार, सेदे परिवार। अर्को छ खाजो भनेको पनि परिवार। अर्को छ हेरौँ छेदो तरिका प्रणाली। छेदो भनेको चाहिँ तरिका, फाङफप तरिका, फाङसिक तरिका, यी तिनटै मिनिङको हुन्छ, तिनटैको मिनिङ सेम तरिका। छेदो, फाङफप, फाङसिक तरिका। अर्को छ नोरानसेक पहेँलो रङ, नोराङसेक पहेँलो रङ। अर्को छ नोरानसेक पहेँलो रङ, ह्वाङसेक पहेँलो रङ। ह्वाङसेक भनेको पनि पहेँलो रङ। यहाँ हेर्नुहोस् नोराङ मुनि चाहिँ ङ सेक ङ आएको छ, यहाँ चाहिँ न आएको छ। ङ आउँदा पनि पहेँलो रङ र न आउँदा पनि पहेँलो रङ। अर्को छ के भन्छ ह्वाङसेक भनेको पनि पहेँलो रङ। पहेँलो रङलाई चाहिँ तिनवटा नामले चिनिँदो रहेछ, नोराङसेक, नोरानसेक, ह्वाङसेक, पहेँलो रङ। अर्को हेरौँ सिमसिमहादा बोर हुनु। सिमसिमहादा भनेको चाहिँ बोर हुनु, बोरिङ हुनु। खुइन्छान्ता बोर हुनु, खुइन्छान्ता भनेको चाहिँ बोर हुनु। अर्को नाइगा, नाइगा थुल्ता, नाइगा मक्ता उमेर खानु। नाइगा थुल्ता, नाइगा मक्ता भनेको चाहिँ उमेर खानु अर्थात् बढी उमेरको हुनु। अर्को हेरौँ एजङ माया। एजङ भनेको पनि माया, साराङ माया, एजङ साराङ माया। अर्को छ थारिम छिरुल हादा, सरी थारिम जिरुल हादा आइरन गर्नु। ओसुल थारिदा आइरन गर्नु। थारिम जिरुल हादा ओसुल थारिदा भनेको चाहिँ आइरन गर्नु। अर्को छ थानिल, थानिल मिहोन थोन्सिन्जा एक्लो हुनु। थानिल भनेको चाहिँ थानिल एक्लो हुनु, मिहोन भनेको पनि एक्लो हुनु, थोन्सिन्जा एक्लो हुनु, तिनटाको मिनिङ एक्लो हुनु। अर्को हेरौँ छनुहा बनहरुल नुरुदा फोन नम्बर डायल गर्नु। छनुहा बनहरुल खल्दा, यो नुरुदा भनेको चाहिँ थिच्नु, खल्दा, डायल गर्नु, दुईटाको मिनिङ सेम, फोन डायल गर्नु। छनुहा बनहरुल नुरुदा, छनुहा बनहरुल खल्दा, फोन नम्बर डायल गर्नु। अर्को छ छिसिक ज्ञान, छिसिक भनेको चाहिँ ज्ञान। अर्को छ आम ज्ञान। अर्को छ खेनमुन ग्याम, तिनटाको मिनिङ हुन्छ ज्ञान। खेनमुन भनेको पनि ग्याम, आम भनेको पनि ग्याम। अर्को छ छिसिक ज्ञान, तिनटाको मिनिङ हुन्छ ज्ञान। अर्को हेरौँ, अर्को छ मानुन धेरै, मानुन भनेको चाहिँ धेरै। अर्को छ यरत, यरत भनेको पनि धेरै, मानुन धेरै, यरत धेरै। अर्को छ वनिन कारण, इयु कारण, खिन कारण, तिनटैको मिनिङ हुन्छ कारण। वनिन भनेको चाहिँ कारण, इयु भनेको पनि कारण। अर्को छ खिन कारण, तिनटैको मिनिङ हुन्छ कारण। धन्यवाद, तपाईँ भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु भयो। मेरो यस च्यानलको मैले हालेको भिडियोहरूले तपाईँको कोरियन अध्ययनमा कतिको हेल्प गर्छ कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र आइन्दा मैले कस्तो भिडियोहरू लिएर आउँदा राम्रो हुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र यदि अझसम्म तपाईँले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर छेउको बेल आइकन पनि क्लिक गरिदिनु होला। र मेरो अर्को एउटा च्यानल छ, त्यसको लिङ्क म यस भिडियोको डिस्क्रिप्सनमा हालिदिनेछु, कृपया मेरो त्यो च्यानल पनि सब्सक्राइब गरिदिनु होला। म त्यस च्यानलमा चाहिँ एक्जामपछि हाम्रो जुन यो स्किल टेस्ट हुन्छ, स्किल टेस्ट सम्बन्धी विभिन्न भिडियोहरू लिएर आउने गर्छु र अन्य विधाको भिडियोहरू पनि त्यसमा लिएर आउने गर्छु। मेरो त्यो च्यानल पनि सब्सक्राइब गरेर छेउको बेल आइकन क्लिक गरिदिनु होला। मेरो त्यो च्यानलको नाम छ 5 स्टार नेपाल, 5 स्टार नेपाल।